भन न ल, के भने भाइ, भन न।
ठुलो मान्छे भएर बिर्सिनु भयो तपाईँले,
ढ्याड्याउ साँच्चीकै?
साँच्चीकै बिर्सिनु भयो नि दाइ तपाईँ।
यता हेर न एकचोटि। Hello guys, welcome back to my new day new vlog है। आजको भ्लगमा तपाईँहरूलाई स्वागत छ गाइज। यस्तिकै बस्दा बस्दै भ्लग स्टार्ट गरिदिउँ आज। यसो के त लभली माया गरिराख्नु भएको छ सबैजनाले भनेर होइन, एकदम भ्लग स्टार्ट गरिरहेको छु। सो गाइज, लङ टाइम पछि म भ्लग अपलोड गर्दैछु, सबैजनाले माया देखाइदिनु होला गाइज। जोस जोस चढ्यो क्या, अलिकति बसिरहेको थियो अनि के गर्ने कसो गर्ने, माया रोसो फोको टायर हालेको ओभर खत्तम, के भन्ने अब यसलाई। ल अलिकति सब फुटिसक्यो, मलाई लास्टै चुना लगाइसक्यो। पछाडिको पनि यस्तो ओभर भइरहेछ है, पछाडिको पनि यस्तो, यो त लास्ट लोजर भयो यार। अब मैले टायर चेन्ज गर्नुपर्छ है, अनि त्यही हो। ल है त गाइस, एकदमै मेरो त दामी बवाल दोस्त मेरो एकदमै। ल के छ के छ, ए बवाल छ, मस्त है केटा हो।
ठिक छ दोस्त, एकदम।
सबजनाले गाडीको टायर सायर फेर्नु पऱ्यो भने अनि गाडीको एकदम एकदम मेरो दोस्त छ, एकदम मेरो नाम लिनुभयो भने हल्का फुल्का मिलाइ पनि दिन्छ, एकदम बवाल होइन, 50%।
यहाँ सम्पर्क गर्नु सुल्तान टायर ग्यारेजमा। बिन्दास एकदम, त्यो धेरै 50%,
ल गाइस यहाँ है, ल ड्याम गेटको यहाँनिर आउनु होला, सबैजना आइराख्नु भएको छ होला, त्यही पनि आउनु एकचोटि भिजिट गर्नु। मेरो साथी छ एकदम होइन त। यहाँ के के हुन्छ ल भनौँ न त, के के हुन्छ?
50% सबै थोक हुन्छ। Tubeless tyre, tyre fitting, puncture सबै थोक, एभ्रिथिङ, टायर सम्बन्धी जम्मै काम, भित्र बाहिर सबै थोक।
ओके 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 ल एकदमै एकदम माया छ यार, धेरै धेरै लङ टाइम पछि भेट भयो है, एकदमै बवाल।
अनि यता होटलको पनि चाहियो प्रचार, खाजा साजा यता हो, खाजा साजा, खाजा नास्ता यता जे खानु पऱ्यो भने यहाँ छ हाम्रो
ए खाजा पनि, ए खाजा पनि व्यवस्था भइहाल्दो रहेछ यता, एकदम एकदम। ल ल ल बवाल बवाल छ ल।
ग्यारेज पर्सनल होटल छ सबै।
एकदम एकदम ल thank you. ल रन्जित होटल है, रन्जित होटल। गाइस गाईघाटमा यति धेरै गर्मी छ नि, यति धेरै गर्मी छ, आमामा थामी नसक्नुको गर्मी छ। तर पहिलेको भन्दा चाहिँ अलिकति हल्का फुल्का नै अब जे होस् गर्मी रहेनछ। पहिलेको त वाइल्ड गर्मी थियो के, अहिले पनि वाइल्ड गर्मी नै रहेछ। अनि वेदरहरू चाहिँ यस्तो छ दामी है, घाम चाहिँ त्यति धेरै लागेको छैन, तर घाम लाग्दा भन्दा पनि यस्तो हुप्प हुँदाखेरि चाहिँ झन्नै गर्मी हुन्छ क्या, हुप्प लभली गर्मी हुन्छ है। ल है त गाइस, हल्का फुल्का चाहिँ मेरो बाइकमा प्रब्लम आइसकेको छ कि, चुना लागिसक्यो गाइस। झन् यत्रो वाइल्ड महँगो टायर भनेको अनि बब्बा लभली छ है, लभली छ गाईघाटमा चाहिँ यस्तो लभली छ नि होइन, कुरै नगर्नु। भन न ल, के भने भाइ, भन न।
ठुलो मान्छे भएर बिर्सिनु भयो तपाईँले,
ढ्याड्याउ साँच्चीकै?
साँच्चीकै बिर्सिनु भयो नि दाइ तपाईँ।
यता हेर न एकचोटि।
ए ताक्लु छु क्या दाइ, अहिले नहेर न।
ल है त मेरो टायर गइसकेछ। अनि प्रदीप ग्यारेज पनि सरेर यसको नि बिजोग भएको छ अहिले एकदम। अनि साउबा के खत्तम भइसकेछ त, ठिक छ।
ए ठिक छ केही।
ल यतैतिर सिफ्ट भइरहेको छ। अनि अब केही दिनपछि केही महिनापछि यतातिर सिफ्ट हुन्छ, आफ्नै बनाउँछ उसले। सो त्यही हो, लाइफमा कहिलेकाहीँ अप्स एन्ड डाउन भइ नै हाल्छ है। दामी तरिकाले सबैजनाले लभली माया देखाइदिनु होला यसलाई पनि है, यो साथी हो। कहिलेकाहीँ यसो डिस्कस परिन्छ, कहिलेकाहीँ भेटसेट हुँदैन, त्यही हो। तर पनि एकदम दामी छ। घाम यस्तो बवाल लागिरहेछ, यस्तो घाम लागिरहेछ, गाईघाट त मलाई मनै पर्दैन भन्दा पनि के भन्नु, तर त्यही पनि बवालै घाम लागिरहेछ। अनि मेरो बाइकको टायर त अघि नै भनिसकेको छु, सबै गाँड भइसकेको छ। प्रदीप ग्यारेज यो घरमा थियो, यो घर चाहिँ बिक्री भएर चाहिँ अहिले अर्कैले लिइसकेछ। अनि यहाँबाट हट्नु परेको हुनाले सो त्यही हो, फाइनल यो हटिसकेको छ यहाँबाट, तर आफ्नै ठाउँ बनाउँदैछ। सो त्यही हो, यस्तो वेदर, यस्तो घाम बवाल, यस्तो लभली घाम लागिरहेछ यस्तो, ओहो। अनि एउटा कुरा चाहिँ पिच भइरहेछ, पिच भएको पनि ओभर दामी बवाल देखिरहेछ नि त। पिच भएको छ, पिच भएको पछि यस्तो रमाइलो देखिँदो रहेछ। पिपल चोक नजिकै छ यहाँ है। ल है त गाइस, यस्तो बवाल पानी परेर अघि चाहिँ ओभर गर्मी भएको थियो, अहिले चाहिँ बवाल पानी परेर यस्तो लभली पानी परेर लभली पानी परिरहेको छ गाइस। आम्मामा।
ल है त गाइस, अब हामी चाहिँ माथि बरुवा पुल चाहिँ यसो चकाचक डुल्ने हिँडेको, तर भएन क्या, पानी परेर आमामामा सानो होइन पानी परिरहेछ। म चाहिँ एक्लै डुल्नु हिँडेको छु केटा हो, कोही छ। यस्तो बबाल पानी पऱ्यो कि है, हिजो पनि म यहाँ पानीमा भिजेको, यस्तो लभली पानी पऱ्यो कि आम्मा कुरै छोड्नु। अघि जिल्ला प्रहरी कार्यालयमा बसिरहेको थिएँ अनि हेलमेट पनि सबै भिज्यो क्या, अनि रेनकोट पनि थिएन नि त, त्यही भएर दामी तरिकाले यतातिर जानुपर्ने छ। वेदर यस्तो बवाल छ। मेरो बाइक चाहिँ यहाँ छ है, बाइक अलिक देखाइदिउँ। ओए ल, म चाहिँ चटपटे खान आएको छु एकदम। चटपटे